नेपालको पूर्वी प्रवेशद्वारका रूपमा परिचित झापा जिल्ला आर्थिक, सामाजिक तथा सांस्कृतिक दृष्टिकोणले देशकै महत्त्वपूर्ण जिल्ला मध्ये एक हो। यस जिल्लाको मुटु मानिने बिर्तामोड नगरपालिका केवल झापाको मात्र होइन, कोशी प्रदेशकै प्रमुख व्यापारिक केन्द्रका रूपमा स्थापित हुँदै आएको छ। पूर्व पश्चिम राजमार्गको रणनीतिक स्थानमा रहेको बिर्तामोडले पछिल्ला वर्षहरूमा तीव्र सहरीकरण, व्यापारिक विस्तार, शिक्षा, स्वास्थ्य तथा पूर्वाधार विकासमा उल्लेखनीय फड्को मारेको छ। यी सबै विकासका केन्द्रबिन्दुहरूमध्ये बिर्तामोड नगरपालिका वडा नम्बर 5 विशेष पहिचान बोकेको वडा हो। व्यापारिक गतिविधिदेखि स्वास्थ्य सेवा, शैक्षिक संस्था, प्रशासनिक संरचना, आधुनिक सहरी सुविधासम्मका विविध आयामले यस वडालाई नगरकै सबैभन्दा महत्त्वपूर्ण र आकर्षक क्षेत्रका रूपमा स्थापित गरेका छन्।
बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 कोशी प्रदेशको झापा जिल्ला अन्तर्गत पर्ने बिर्तामोड नगरपालिकाको एक प्रमुख सहरी वडा हो। यो वडा व्यापार, शिक्षा, सेवा तथा आवासीय क्षेत्रका रूपमा परिचित छ र नगरको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
साबिक अनारमनी गाविसको वडा नम्बर 3 अन्तर्गत पर्ने हालको वडा नम्बर 5 बिर्तामोड नगरपालिकाको सर्वाधिक व्यस्त र जनघनत्व भएको वडा मध्ये एक हो। नगरपालिकाको आधिकारिक वडा प्रोफाइल तथा उपलब्ध तथ्याङ्क अनुसार यस वडाको कुल जनसङ्ख्या करिब 22,000 रहेको छ।
यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 भनेको लाखौँ मान्छेहरू बसोबास गर्ने, करिब करिब 11,000 मतदाता भएको र विभिन्न ठाउँबाट आएर व्यापार व्यवसाय गर्ने सिलसिलामा मानिसहरूको बसोबास गरेको क्षेत्र पर्छ। र यहाँ पूर्वाञ्चल क्यान्सर अस्पताल, बिएनसी अस्पताल, कन्काई अस्पताल, मनमोहन अस्पताल, ओडाको जुन यो चाहिँ नि तपाईँको आधारभूत स्वास्थ्य अस्पताल कार्यालयहरू यहीँ छन्।
राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजामा साबिकका वडाहरूलाई नयाँ स्थानीय तहको संरचनासँग समायोजन गर्दा मुख्य बजार क्षेत्र र उच्च जनघनत्व भएका वडामध्ये वडा नम्बर 5 अग्र स्थानमा रहेको देखिन्छ। व्यापार, रोजगारी, शिक्षा तथा स्वास्थ्य सेवाका अवसरका कारण यहाँ स्थायी तथा अस्थायी बसोबास गर्ने नागरिकहरूको संख्या निरन्तर वृद्धि भइरहेको छ। यस वडामा करिब 4500 देखि 5000 घरधुरी रहेका छन्। बिर्तामोड नगरपालिकाभरि 29,852 घरधुरी रहेको तथ्याङ्कमा वडा नम्बर 5 को हिस्सा अन्य वडाको तुलनामा बढिरहेको छ। सहरी विकासको तीव्र विस्तार, व्यवस्थित आवास निर्माण तथा व्यापारिक प्रतिष्ठानहरूको घनत्वका कारण यस क्षेत्रमा घरधुरीको चाप नगरका अन्य वडाहरूको तुलनामा बढी देखिन्छ।
अब जनताका आवश्यकता त असीमित हुन्छन्, तर पनि जनताहरूका ठुला भन्दा पनि साना आवश्यकताहरू धेरै भएको मैले महसुस गरेँ। त्यसमा ढल निकास, साँच सिमानाका कुराहरू, मेलमिलापमा मुद्दाका कुराहरू देखि लिएर चाहिँ बाटो निर्माणमा जनताको बढी फोकस छ। त्यस्तै स्वास्थ्य, शिक्षा लगायत विभिन्न समस्याहरू छन् र ती चाहिँ ठाउँ अनुसार फरक फरकहरू छन्। कसैका अब बाटोमा ढल बनेको छैन, कसैकोमा पेभर्स लागेको छ, कसैका चाहिँ अब ठुला बाटाहरूमा बजार व्यवस्थापन, त्यस्ता ध्वनि प्रदूषणहरू भन्छन्। अब त्यो हरेक हरेक खालका छन् ठाउँै पछि। अब अलि भित्री भागमा चाहिँ साना बाटा भएका ठाउँमा चाहिँ ढल निकास र कम बसोबास भएको क्षेत्रमा चाहिँ अब ढल निकास हामीले पहिला चाहिँ बढी जनसङ्ख्याहरूलाई आवश्यक पर्ने ठाउँमा र धेरै मान्छेहरूलाई कसरी चाहिँ पहिला सेवा सुविधा उपलब्ध गराउन सकिन्छ भनेर बाक्लो बस्ती भएका क्षेत्रहरूलाई हामीले पहिला फोकस गरेका थियौँ र त्यसमा बाटो बनाउने, पेभर्स लगाउने, ढल निकास गर्ने जस्ता कुराहरूलाई हामीले पहिलो प्राथमिकतामा राख्यौँ र त्यसपछि कम जनसङ्ख्या र अलि पातलो बस्ती भएको ठाउँलाई हामीले क्रमशः दोस्रो तेस्रो रूपमा हामीले गर्दै गयौँ।
क्षेत्रफलका हिसाबले बिर्तामोड नगरपालिकाको कुल क्षेत्रफल 78.24 वर्ग किलोमिटर रहेको भए पनि वडा नम्बर 5 का दृष्टिले अन्य ग्रामीण वडाहरूभन्दा केही सानो छ। तर यही सानो भूभागमा अत्याधिक जनघनत्व, व्यापारिक गतिविधि, सरकारी तथा निजी संस्थाहरूको सघन उपस्थिति र आधुनिक सहर संरचनाको विकासले यस वडालाई नगरकै सबैभन्दा सक्रिय र जीवन्त क्षेत्र बनाएको छ। मुक्तिचोक तथा आसपासको मुख्य बजार क्षेत्र यही वडाभित्र पर्ने भएकाले यसको आर्थिक महत्व अझ बढिरहेको छ।
अनुभव चाहिँ मैले धेरै अब बटुले भनौँ न, धेरै पाएँ। तर काम धेरै, स्रोत पैसा आय स्रोत चाहिँ थोरै हैन। अनि जनताको इच्छा आशाहरू धेरै हुन्छ। अब सबै कुरा त पुर्याउनु त सकिँदैनन्। अब मेरो अब यहाँ यस्तो छ त्यस्तो छ, यो गरिदिनु त्यो गरिदिनु भन्छन् हैन, हाम्रो हातमा त हुँदैनन्। अब जति बजेट आउँछ त्यति मिलाएर हामीले काम गर्नुपर्छ। र अनि भने जस्तो बजेट भए र जनताको इच्छाहरू पुरा गर्नु सकिन्छ, तर त्यो त सम्भव हुँदैन रहेछ। अनि जनतामा जाँदाखेरि खोइ तपाईँलाई हामी भोट दिएर जिताएर पठायौँ, हाम्रो कामै गर्नु भएन भन्ने गुनासा त आउँछ बेला बेला। त्यो गुनासालाई चाहिँ हामीले पचाउनु चाहिँ सक्नु पर्यो। किन जनताले पठाएको हामीलाई काम गर्नु हो। जनता मालिक, हामी चाहिँ जनताको नोकर हो। मालिकले काम गराएको त हामीले गर्नै पर्ने हुन्छ। मैले चाहिँ अब पहिलोचोटि जनप्रतिनिधि भएको यो चाहिँ अनुभव मैले बटुलेको हो।
खानेपानी तथा सरसफाई व्यवस्थापनको क्षेत्रमा पनि वडा नम्बर 5 को महत्वपूर्ण योगदान रहेको छ। बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको मुख्य कार्यालय यही वडामा अवस्थित छ। संस्थाले हजारौं उपभोक्तालाई स्वच्छ खानेपानी उपलब्ध गराउनका साथै पिउने पानीमा सरसफाई व्यवस्थापन प्रभावकारी बनाउँदै नगरको स्वास्थ्य र वातावरण संरक्षणमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। शिक्षाको क्षेत्रमा वडा नम्बर 5 बिर्तामोडकै शैक्षिक केन्द्रका रूपमा परिचित छ। यहाँ देवी माध्यमिक विद्यालय तथा महेन्द्र रत्न माध्यमिक विद्यालयका नयाँ भवनहरू सञ्चालनमा रहेका छन्, जसले सामुदायिक शिक्षाको गुणस्तर अभिवृद्धिमा योगदान पुर्याइरहेका छन्। त्यस्तै निजी क्षेत्रबाट सञ्चालित Tower Temple School, Kankai Adarsh School, Newton School तथा एमइटी स्कुल जस्ता प्रतिष्ठित शैक्षिक संस्थाहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका छन्। उच्च शिक्षाका लागि कन्काई आदर्श क्याम्पस र कोहेट कलेज यस वडामै सञ्चालनमा रहेका छन्, जसले बिर्तामोड मात्र नभई झापा तथा आसपासका जिल्लाहरूका विद्यार्थीहरूलाई पनि अध्ययनको अवसर उपलब्ध गराइरहेका छन्।
बिर्तामोडको तीव्र रूपमा विकास भइरहेको सहरी क्षेत्रमध्ये एक। व्यापारिक प्रतिष्ठान, ब्याङ्क, शैक्षिक संस्था, स्वास्थ्य सेवा तथा आवासीय बस्तीको राम्रो विकास भएको, सडक, खानेपानी, विद्युत सञ्चार तथा अन्य आधारभूत पूर्वाधार विस्तार हुँदै गएको क्षेत्र। कृषि, व्यापार, साना तथा मझौला उद्यम र सेवा क्षेत्र स्थानीय अर्थतन्त्रका प्रमुख आधार हुन्।
स्वास्थ्य सेवाका दृष्टिकोणले पनि वडा नम्बर 5 को महत्व अत्यन्तै उच्च छ। यस वडामा कोशी प्रदेशकै चर्चित बीएनसी अस्पताल, मनमोहन अस्पताल तथा कन्काई अस्पताल सञ्चालनमा रहेका छन्। आधुनिक प्रविधिसँगै विशेषज्ञ चिकित्सकीय सेवा उपलब्ध गराउने यी अस्पतालहरूले झापा मात्र होइन, पूर्वी नेपालका विभिन्न जिल्ला तथा सीमावर्ती भारतीय क्षेत्रबाट आउने बिरामीलाई समेत सेवा प्रदान गर्दै आएका छन्। यस सँगसँगै वडामा रहेको सहरी स्वास्थ्य केन्द्रले आम नागरिकहरूलाई आफ्नो क्षमता अनुसारको प्राथमिक स्वास्थ्य सेवा पुर्याइरहेको छ। यही कारणले वडा नम्बर 5 लाई स्वास्थ्य सेवाको प्रमुख गन्तव्यका रूपमा समेत चिनिन्छ।
वडा नम्बर 5 मा पूर्वधारतर्फ पेवर्स नालाहरूको काम भइरहेछन्, कति सम्पन्न भयो, कति चलिरहेछन्। अर्को लक्षिततर्फ हामीले अब महिलाको कार्यक्रम, महिलाको स्वास्थ्य सम्बन्धी, अर्को ज्येष्ठ नागरिकको विभिन्न पश्चिम नेपालका धार्मिक स्थलहरूको अवलोकन भ्रमण, अनि अपाङ्गको कार्यक्रम, अपाङ्गको क्षमता विकास सम्बन्धी कार्यक्रम, अर्को खेलकुदको विभिन्न खेलकुदका कार्यक्रमहरू। अब हाम्रो वडाबाट यता पञ्जीकरणतर्फ जन्मदर्ता, बसाइसराई, सम्बन्ध विच्छेद, अर्को सामाजिक सुरक्षा र यता अन्यतर्फ सिफारिस, घरबाटो, चारकिल्ला, अरू विभिन्न सिफारिसहरू भइरहेछन्।
आर्थिक गतिविधिको केन्द्रका रूपमा स्थापित यस वडामा पूर्वकै प्रमुख कृषिथोक बजार सञ्चालनमा रहेको छ। कृषक, व्यापारी तथा उपभोक्ता बीच कृषि उत्पादनको सहज कारोबार हुने यस बजारले पूर्वी नेपालको कृषि अर्थतन्त्रलाई सशक्त बनाइरहेको छ। साथै सिटी सेन्टर र मेगा कम्प्लेक्स जस्ता ठूला व्यापारिक भवनहरूले दैनिक हजारौं उपभोक्ता तथा व्यवसायीलाई सेवा प्रदान गर्दै बिर्तामोडलाई आधुनिक व्यापारिक सहरका रूपमा स्थापित गरेका छन्। सुरक्षाका दृष्टिले पनि वडा नम्बर 5 रणनीतिक महत्व बोकेको क्षेत्र हो। यहाँ इलाका प्रहरी कार्यालय अनारमनी तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय रहेका छन्। कार्यालयहरूले शान्ति सुरक्षा कायम राख्नुका साथै बढ्दो सहरी गतिविधि र सवारी व्यवस्थापनलाई प्रभावकारी बनाउँदै आएका छन्। सामुदायिक तथा सामाजिक गतिविधिका लागि यस वडामा रहेको प्रतिष्ठित अग्रसेन भवन विभिन्न सभा सम्मेलन, सांस्कृतिक कार्यक्रम तथा सामाजिक समारोह आयोजना गर्ने प्रमुख स्थलका रूपमा परिचित छ। त्यस्तै ज्येष्ठ नागरिक भवन तथा बुद्धनगर टोल विकास संस्थाको भवन सामुदायिक पूर्वाधारका नमुना भवनका रूपमा स्थापित भएका छन्। यहाँ सामाजिक, सांस्कृतिक तथा विकास सम्बन्धी गतिविधिहरू नियमित सञ्चालन हुने गरेका छन्।
पूर्वाधार विकासलाई मात्रै जोड नदिएर हामीले विभिन्न खाले तालिमहरू दिँदै आएका छौँ। हामीले नौबती बाजा को तालिम दिएर अहिले 3टा नौबती बाजा बजाउने टिम अगाडि बढेको छ। त्यो सँगसँगै हामीले मोन्टेसोरी ट्रेनिङ, झोला बनाउने तालिम, उद्घोषण तालिम सँगसँगै विभिन्न खालका तालिमहरू दिएर अगाडि बढिरहेका छौँ। त्यो सँगसँगै हाम्रो यही आर्थिक वर्षमा चाहिँ हामीले देवी ड्रिम पार्क भनेर नयाँ पार्क चाहिँ जुन 1 बिघा 3 कट्ठामा बनाउने यही नगरसभाबाट अगाडि बढाएका छौँ। यो यही आर्थिक वर्षमा समापन हुने गरी अगाडि बढिरहेको छ।
धार्मिक तथा सांस्कृतिक सम्पदाले पनि वडा नम्बर 5 को पहिचानलाई थप समृद्ध बनाएको छ। यहाँ रहेको गायत्री मन्दिर, महानन्द चोक पूर्व शिवालय मन्दिर तथा मुक्तिचोक स्थित दुर्गा मन्दिर धार्मिक आस्थाका महत्त्वपूर्ण केन्द्र हुन्। दैनिक पूजा आराधनादेखि विभिन्न धार्मिक पर्व तथा सांस्कृतिक उत्सवसम्म यी मन्दिरहरूमा भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहने गर्दछ। पूर्वाधार विकासका हिसाबले पनि बिर्तामोड नगरपालिका वडा नम्बर 5 निरन्तर अगाडि बढिरहेको छ। कन्काई रोड, पुरानो धर्मकाँटा रोड, शनिश्चरे रोड, हर्कलाल मार्ग, जात्रुबाडी कञ्चनजङ्घा मार्ग, पुरानो भद्रपुर रोड, बोलबम मार्ग तथा निर्माणाधीन एसियन हाइवे यस वडाका प्रमुख सडक सञ्जाल हुन्। यी सडकहरूले स्थानीय आवागमनलाई सहज बनाउनका साथै व्यापार, उद्योग, पर्यटन तथा क्षेत्रीय आर्थिक गतिविधिलाई नयाँ गति प्रदान गरिरहेका छन्।
यहाँ हर हिसाबले चाहिँ यहाँनिर एउटा शैक्षिक हबको रूपमा, स्वास्थ्य हबको रूपमा पनि छ र त्यति मात्रै नभएर ब्याङ्क वित्तीय संस्थाहरू पनि करिब करिब यो नगरपालिकाका 60% चाहिँ वित्तीय संस्थाहरू पनि यहीँ छन् र यहाँनिर चाहिँ खानेपानी बिर्तामोड साना सहरी तथा सरसफाइ खानेपानीको कार्यालय पनि यहीँ छ र टेलिकम लगायत चाहिँ यहाँका विभिन्न दर्जनौँ सेवा प्रदायक संस्थाहरू, हुला कार्यालयहरू सबै यहाँनिर रहिरहेको अवस्थामा यहाँको जस्तो अग्रसेन भवन पनि एउटा चाहिँ अग्रसेन भवन, गायत्री मन्दिर लगायत दुर्गा मन्दिर लगायतका धेरै मन्दिरहरू, सङ्घ संस्थाहरू पनि अवस्थित रहेका छन्।
बिर्तामोड नगरपालिका वडा नम्बर 5 केवल एउटा प्रशासनिक वडा मात्र होइन, व्यापार, शिक्षा, स्वास्थ्य, प्रशासन, सामाजिक विकास, धार्मिक आस्था र आधुनिक सहरी पूर्वाधारको समन्वित केन्द्र हो। तीव्र गतिमा भइरहेको विकास, आधुनिक सुविधा, सुदृढ संस्थागत संरचना तथा आर्थिक गतिविधिका कारण यो वडा आज बिर्तामोड नगरपालिकाको विकास यात्राको अग्रणी शक्ति बनेको छ।
60 लाख रुपियाँ हामीले विकास बजेटमा चाहिँ विभिन्न ठाउँमा 9वटा चाहिँ कार्यक्रम हामीले पेस गरेका थियौँ। त्यो कार्यक्रम चाहिँ हामीले कटौती गरेनौँ र त्यसमा जस्तै काहीँ पेभर्स लगाउने, काहीँ ढल निकास गर्ने जस्तो बाटा मुनि र बाटा माथि गरेर हामीले दुवै क्षेत्रलाई समेटेर यो वार्डका विभिन्न ठाउँमा 5 लाखदेखि लगभग 8 लाखभन्दा माथि हामीले काहीँ पनि योजना हालेनौँ, किनकि त्यो ठुलो योजना पार्दाखेरि एउटै योजनामा सकिने हुनाले चाहिँ साना योजना भएपछि चाहिँ हामीले पुर्याउनु पनि पर्छ, सबैको चित्त पनि बुझाउनु पर्छ।
भविष्यमा योजनाबद्ध सहरी व्यवस्थापन, पूर्वाधार विकास र गुणस्तरीय सार्वजनिक सेवाको थप विकाससँगै वडा नम्बर 5 ले कोशी प्रदेशकै उत्कृष्ट नमुना सहरी क्षेत्रका रूपमा अझ सशक्त पहिचान स्थापित गर्ने अपेक्षा गर्न सकिन्छ।